के को लागि आउनु हो?
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
पुरा दाजु आज क्याम्प गेट अगाडि यसरी होइन, तपाईँ त श्रमदाताको टी सर्टमै भर्खरै काम गर्दा गर्दै आउनु भएको छ, यो बडो अचम्म म पनि पऱ्यो।
हजुर हजुर।
पछिल्लो समयमा दाजु अलिकति तपाईँको दिनचर्या कसरी गुजारिराख्नु भएको छ उता? हजुर
धरानमा यतिखेर श्रम गरेरै त्यस दिनहरू बिताइरहेको छौँ। अब किनभने हामी फुर्सदिलो जति पनि छौँ होइन, अब भनौँ न भ्याउने भ्याउनेले चाहिँ अब तपाईँ चाहिँ अब हाम्रो श्रम महागुरु भन्ने गर्छु म, मेरो हर्कराज साम्पाङज्यू नगरपितालाई।
हजुर हजुर
उहाँले चाहिँ नि 6 दिन पेटको लागि एक दिन देशको लागि भनेर त भनि नै राख्नु भएको छ होइन, सबैलाई नै थाहा छ।
हजुर
र भ्याउँदाखेरि अब तपाईँ चाहिँ 6 दिनै पनि हामीले देशको लागि दिँदाखेरि केही फरक पर्दैन, किनभने हामीले प्राय गरी हामी नेपालीहरूले प्राय भन्दा पनि धेरै जसोले चाहिँ तपाईँ चाहिँ एकजना विदेशमा दुःख गर्ने अनि 4जना 5जना 6जना होइन 2-4जना तपाईँ चाहिँ घरमा बसेर हामीले फोकटे समयहरू बिताइराखेको भइन्छ।
हजुर
किनभने उदाहरण छँदैछ नेपालमा, तपाईँ चाहिँ एउटा सानो कुखुरा एउटा हाँस माऱ्यो भनेदेखि तपाईँ चाहिँ एकैछिनमा तपाईँ चाहिँ मान्छे 50-60जना भेला भएर त्यो आन्दोलन गर्ने, तपाईँ चाहिँ वाहियाती तपाईँ चाहिँ गाडी रोक्ने, पेसेन्जरहरू कहाँ पुग्नुपर्ने हुन्छ त्यस्तो कामहरू गरेको हुन्छ। त्यो चाहिँ कसरी भने फुर्सदिलो टाइम भएर, किनभने हामीले यसरी म जस्तो कि अब यतिखेर श्रम गरिरहेको छु, महिनौ बितिसक्यो दैनिकी होइन, म त्यहाँ काम गर्दै गरेको छु भने त तपाईँ चाहिँ त्यो अनावश्यक कार्यमा तपाईँ चाहिँ जमघट हुने समय हुँदैन नि त होइन।
भएर हजुर हजुर हुँदैन।
म त्यहाँ के अरे भने उपस्थित हुन सक्दिनँ, त्यो भएकोले गर्दा हजुर अहिले चाहिँ अब तपाईँ चाहिँ एउटा यो इम्पोर्टेन्ट नै जस्तो लागेको छ मलाई चाहिँ, किनभने
अहिले पनि तपाईँ काम गर्दा गर्दै आउनु भएको छ। अब हजुर, अब विशेषतः नि सर, अब यहाँनिर मेयर हर्क साम्पाङज्यूले जति बेला एउटा खाली गाग्री बोकेर चाहिँ सिंहदरबार छिरेर एउटा खाली गाग्रीको आवाज कस्तो हुँदो रहेछ भन्ने पनि अहिले पक्कै पनि तपाईँले देखिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
एउटा खाली गाग्री पक्कै बज्ने रहेछ, भरिएको गाग्री त बज्दैन। अब यहाँ उहाँले बोलेर आउनु भएको थियो काठमाडौँमा, धरानमा चाहिँ सङ्घ र प्रदेशको कुनै पनि मन्त्रीहरू आउनुहुन्छ भने म खाली गाग्री लिएर स्वागत गर्नेछु।
हजुर
त्यही अनुसारले आज घोपागाममा यहाँनिर केही भवन उद्घाटनको कार्यक्रम छ र यहाँ चाहिँ स्वास्थ्य मन्त्री माननीय प्रदीप पौडेलज्यू आउँदै हुनुहुन्छ अनि खाली गाग्री बोकेर उहाँ उभिने कुरा छ।
हजुर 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 हजुर
त्यही भएर केही साथीभाइहरू पनि जमघट हुनुभएको छ र तपाईँहरू पनि आउनु भएको छ। के भन्नुहुन्छ सर यस विषयमा?
म के भन्छु भने यो एउटा साङ्केतिक हाम्रो भनौँ न एकदमै तपाईँ चाहिँ शान्तिपूर्वक माग हो।
हजुर हजुर
हामी चाहिँ अहिले हामी यहाँ दुई चारजनाले खाली गाग्रीले उहाँलाई हामीले अनैतिकता हिसाबले हामीले स्वागत गर्ने होइन। धरानको पनि एउटा स्वतन्त्रबाट जानुभएको हाम्रो जनप्रतिनिधि जो मेयर हुनुहुन्छ हाम्रो नगरपिता श्रम महागुरु, उहाँलाई चाहिँ किन उहाँको मागलाई चाहिँ सुनाइ छैन?
हजुर
किनभने एउटा प्रक्रिया पुर्याएर चाहिँ तपाईँ चाहिँ धेरैचोटि नै उहाँले पत्रहरू बुझाइसक्नु भएको छ होइन।
हजुर
उहाँको लागि होइन नि त, व्यक्तिगतको लागि होइन नि त, धरानी जनताको लागि हो। आज तपाईँ जाने 40-42 वर्ष भइसक्यो होइन धरानमा तपाईँ जाने काखाकुल भएको भनेपछि किन चाहिँ धरानलाई चाहिँ पानीको पूर्तिहरू छैन त भन्दै गर्दाखेरि तपाईँ जाने यतिखेर त उहाँले जनताको लागि चाहिँ तपाईँ जाने त्यो खाली गाग्री चाहिँ देखाएर लिएर जानुभएको हो नि त।
हजुर
तपाईँ जाने उहाँले आफ्नो व्यक्तिगत लागि होइन नि त।
होइन,
अहिलेसम्मको तपाईँ जाने 753जना मध्येमा एक्स्ट्रा उहाँले चाहिँ तपाईँ जाने जनताको लागि चाहिँ तपाईँ जनताको मायाको लागि चाहिँ तपाईँ जाने काठमाडौँ सिंहदरबारसम्म चाहिँ तपाईँ जाने एउटा खाली गाग्री लिएर जाने हिम्मत गर्नुभएको छ भनेपछि उहाँ जस्तो जनप्रतिनिधि सायद हाम्रो नेपालमै छैन, त्यो थाहा भएकै कुरो होइन, त्यो इतिहासमा पहिलोपल्ट।
इतिहासमा पहिलोपल्ट।
त्यो भएर पनि तपाईँ जाने अब उहाँ मात्रै एक्लै हुनुहुन्न, हामी अल नेपाली भाषी 3 करोड जनता नै उहाँको पक्षमा छौँ राम्रो कामको लागि होइन, उहाँले राम्रो कामको लागि हो। किनकि कुनै पनि जनप्रतिनिधि तपाईँ चाहिँ जनताको लागि त्यति साह्रो माया गरेर चाहिँ तपाईँ चाहिँ एउटा खाली गाग्री लिएर चाहिँ तपाईँ चाहिँ अहिलेसम्म सिंहदरबारमा पुगेको अथवा कुनै पनि राम्रो कामको लागि भनौँ न पुगेको कोही छ त? छैन नि होइन।
हजुर
भनेपछि जनताप्रेमी चाहिँ जनताप्रति चाहिँ उहाँको कति चाहिँ के अरे एउटा लगाव अथवा माया चाहिँ रहेछ त होइन। अनि तपाईँ चाहिँ जनप्रतिनिधि के को लागि बनिन्छ त भन्दाखेरि त भोलिको दिनमा तपाईँ चाहिँ जनताकै के अरे राम्रो कामको लागि हो नि त होइन।
हजुर
हिजो त होइन तपाईँ जाने कुनै पनि मुद्दाहरू उठाएर जाँदाखेरि कुनै पनि चुनावी एउटा एजेन्डाहरूमा त तपाईँ जाने सबै कुरो के अरे जनताकै राम्रो काम गर्छु भनेर गएको हुन्छ नि त होइन। तर अहिलेसम्म बोलेको वचन पुरा गर्ने चाहिँ को छ त भन्दाखेरि कोही पनि छैन के।
हजुर हजुर छैन,
एउटा तपाईँ जाने हर्क साम्पाङजी जन्मिनु हो भनौँ न, एउटा सच्चा बहादुरी।
सच्चा। हजुर
म तपाईँ जाने हिजोको दिनमा आर्मीमा मैले लगभग 17 वर्ष मैले बिताएँ होइन।
हजुर
त्यहाँ हामीलाई कसरी चिन्थ्यो त भन्दाखेरि इन्डियाको भनौँ पढालेखा अनि ठुल्ठुलो अफसरहरूले, हाम्रै युनिटको अफसरले त अब लेभेन्जियार हो मेरो होइन, लेभेन्जियारको अफसरले त सबैले चिनि नै हाल्थ्यो गोर्खाली कस्तो भनेर।
हजुर।
तर अरू अरू बटलाइनको ठुल्ठुलो साहबहरूले पनि बहादुर बहादुर भनेर बोलाउने कि हामी बहादुर, एउटा नेपाली चाहिँ बहादुर चाहिँ हिजो तपाईँ जाने फर्स्ट वर्ल्डदेखि नै तपाईँ जाने चिनिएको हो नि त। त्यस्तै खालको बहादुर चाहिँ एउटा हाम्रो नेपालीको बहादुर चाहिँ तपाईँ जाने हाम्रो जनप्रतिनिधिमा चाहिँ तपाईँ जाने एउटा हाम्रो हर्कराज साम्बाज्यू श्रम महागुरु भन्ने गर्छ, श्रम महागुरुले चाहिँ देखाउनु भएको छ।
हजुर।
उहाँ जतिको आँटिलो तपाईँ जाने माग्ने जनताको लागि तपाईँ जाने मतलब ज्यानै त्याग्छु भन्ने जनप्रतिनिधि चाहिँ धेरै कम्ती मात्रै छ भन्दा पनि छैनै छैन, एकैजना मात्रै हो। त्यो भएकोले गर्दाखेरि आज एउटा हाम्रो स्वास्थ्य मन्त्रीज्यू आउँदा पनि हामीले उहाँलाई त्यो एउटा डोमिनेट अथवा क्रिटिसाइज गरेको त होइन, तर उहाँलाई चाहिँ हाम्रो तपाईँहरूले पनि सुनिदिनु पर्यो।
अब यो होइन।
जतिजना तपाईँहरू सिंहदरबारमा तपाईँ जाने जनताको सेवा गर्छु भनेर पुग्नु भएको छ, जुन सिंहदरबारभित्र तपाईँहरू पस्नुहुन्छ तपाईँहरूले धरानलाई पनि हेरिदिनु पर्यो। हामी पनि नेपाली जनता हो होइन, नेपालको हामीसँग पनि नागरिकता छ भनेपछि धरान चाहिँ तपाईँको चाहिँ एउटा अदर कन्ट्रीको जनता त होइन हामी।
हजुर।
त्यो भएकोले गर्दाखेरि 5 अर्ब पैसा भनेको नेपालको भनौँ न त्यो सिंहदरबारमा हुनुहुनेले मन्त्री चलाउनु हुने जो हुनुहुन्छ उहाँहरूले 5 अर्ब तपाईँको चाहिँ धरानलाई छुट्याउँदाखेरि केही बिग्रिँदैन के। अब तपाईँ चाहिँ उहाँले आफ्नो गृह जिल्लामा तपाईँ चाहिँ त्यो टावर बनाउनु भएको छ, त्यो टावरले तपाईँ चाहिँ जनतालाई के दिएको छ त होइन, जनतालाई के दिएको छ त त्यत्रो खर्च गरेर होइन। तर तपाईँ चाहिँ धरानलाई यतिखेर तपाईँ चाहिँ हामीले मागिरहेको छौँ, हाम्रो जनप्रतिनिधिज्यूले मागिराख्नु भएको छ, हामीले तपाईँलाई के अरे गुहारिरहेको छौँ, हामी एकदमै काकाखोल छौँ भनेर। किनभने त्यसो भन्दै गर्दाखेरि त्यति बजेट छुट्याएर चाहिँ तपाईँ चाहिँ धरानलाई पानी खुवाउँदाखेरि तपाईँको पनि एउटा इतिहासै रहन्छ, तपाईँको पालामा हो भनेर होइन।
हो।
हामीले तर तपाईँ चाहिँ अहिले हाल हजुर
इतिहास पनि हजुर, इतिहास पनि रहने र अर्को अब विषय के छ भने हाम्रो देश अवश्य पनि जलस्रोतको दोस्रो धनी देश हो।
एकदम
यो धनी देशमा अझै पनि काकाकुल खानेपानीको अवस्था यति सुन्दर र यति विकसित धरान जस्तो सहरमा खानेपानीको अभाव भएको धेरै वर्षदेखि भोगिराखेको जुन आम नागरिकले छ, यो आवाज अगाडि पनि नउठेको भन्ने पक्कै थिएनन् होला, उठेका थिए होला, तर यसपटकको आवाज चाहिँ खाली गाग्रीले उठाएको छ होइन।
थिएन।
तपाईँलाई कस्तो लाग्छ यो दोस्रो जलस्रोतको धनी देश नेपालमा र नेपालभित्रको एउटा विकसित र शिक्षित सहर धरानमा यो पानीको अभावको विषयमा मेयर साहबले गर्नुभएको खाली गाग्रीको अभियान र अब यस पछाडि आउने चुनौती र हुने कुराहरूको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ दाजु?
जस मलाई जहाँसम्म लाग्छ एउटा यो यतिखेरको वर्तमान जो प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन, अनि खानेपानी मन्त्रीज्यू हुनुहुन्छ अथवा भनौँ न उहाँ तपाईँ चाहिँ केन्द्रमा हुनुहुने सबै मन्त्रीज्यूहरूले तपाईँको चाहिँ अलिकति अब सुनिदिनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
किनभने हामीले यो गलत कामको लागि अथवा गलत के अरे कुरोहरूको लागि हामीले कहिले पनि यो अगाडि हामी बढेको छैनौँ खाली गाग्री लिएर होइन, एउटा राम्रो कुरोको लागि हो। किनभने उहाँहरूले यतिखेर जो जसले आफ्नो आफ्नो जुन पावर छ, जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले एउटा छुट्टै इतिहास राख्नुहुन्छ क्या। यतिखेर तपाईँ जाने ठ्याक्कसँगले उहाँहरूले बजेट छुट्याएर धरानलाई पानी खुवाउनु भयो भनेदेखि चाहिँ छुट्टै इतिहास हुन्छ उहाँहरूको।
र एकातिर यस्तो पनि देखिन्छ नि सर, जस्तै अब मेयर साहबले खाली गाग्री लिएर सिंहदरबार प्रवेश गरिसक्नु भएपछि यो योजना सरकारले दियो भने फेरि जस मेयर साहबलाई जाने हुन्छ, सरकारलाई जस जाँदैन, मतलब एमाले र काङ्ग्रेसलाई चाहिँ फेरि जस नजाने भयो।
र तपाईँ जाने
त्यो खालको हिसाबले पनि फेरि नदिन पनि सक्ने सम्भावना पनि देखिन्छ, किनभने पार्टीका राजनीतिक दलका धेरै साथीहरू त जस मात्रै पनि लिन खोज्छन् होइन।
हजुर होइन, त्यो चाहिँ अब तपाईँ जाने के भनेदेखि उहाँहरूले कसरी सोच्नु पऱ्यो भनेदेखि एउटा हामी चेतनशील प्राणी हो र उहाँहरू त एउटा बौद्धिक भनौँ न विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ।
त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अलिकति? हजुर।
किनभने उहाँहरूलाई त्यसरी मान्नु पऱ्यो नि त, किनभने जनतालाई चाहिँ तपाईँ जाने सेवा गर्ने जनताको लिडर गरेर चाहिँ हिँड्ने मान्छेहरूले त्यो सोच्नु हुँदैन। किनकि एउटा स्वतन्त्र नागरिक भनौँ न स्वतन्त्रबाट तपाईँ चाहिँ आउनुभएको हाम्रो जनप्रतिनिधिले चाहिँ आज पानीको आपूर्ति धरानमा पुरा गर्दै गर्दा तपाईँ चाहिँ उहाँको मात्रै नाम आउँदैन, तपाईँहरूको पनि नाम आउँछ। अहिलेको जनता तपाईँ चाहिँ हिजोको जस्तो छैन, किनभने हजुरहरू जस्तो अब राज्यको चौथो अङ्गहरू तपाईँ चाहिँ युट्युबर के अरे तपाईँको पत्रकारहरू हुनुहुन्छ होइन, तपाईँहरूले तपाईँको जति पनि प्रचार प्रसार गर्नुभएको छ जनताले बुझिहाल्छ नि कसको पालामा कसले छुट्याइदिनु भयो भनेर होइन।
तर यो त्योभन्दा अगाडि त सर परिपाटी चाहिँ जस लिने थियो अलिक धेरै होइन?
त्यो बुझ्नु पऱ्यो नि। किनभने पार्टीकै नाम लिनुपर्छ भन्ने छैन कि। अब जनताले तपाईँ चाहिँ बुझिसकेको छ पार्टी के हो, अनि तपाईँ चाहिँ कुन जनप्रतिनिधिले कसरी काम गर्नुहुन्छ, कुन मन्त्रीज्यूले कसरी काम गर्नुहुन्छ भन्ने कुरो जनताले आफै मूल्याङ्कन गर्छ कि। पहिला जस्तो जनता अब चाहिँ एकदमै लाटो केही नदेख्ने छैन कि। हिजोको दिनमा अब तपाईँ चाहिँ एउटा यस्तो खालको के अरे प्रचार प्रसारहरू केही थिएन होइन, सामाजिक सञ्जालहरू थिएन।
हजुर हजुर।
त्यो भएकोले गर्दा पनि हामी जनताहरू चाहिँ किनभने भ्रम पर्थ्यौँ कि यही पार्टीले गरेको रहेछ भने अरूले गरेको पनि यो मैले गरेको भन्थ्यो होइन। त्यसमा चाहिँ अब जनताहरू चाहिँ तपाईँ चाहिँ हामीले कालोपट्टि लाग्दै हुन्थ्यो भने अहिले त तपाईँ चाहिँ दुनियाँ तपाईँको चाहिँ अहिले प्रविधिहरू आइसकेको छ भनेपछि तपाईँ चाहिँ जसले यतिखेर धरानको लागि पानीको आपूर्ति पुरा गर्नुहुन्छ नि, भनौँ न बजेट छुट्याउनुहुन्छ नि, तपाईँहरूको नाम पनि इतिहासमा लेखिने छ कि। तपाईँको आउने पिँढी जति पनि नाति पनातिनी नातिनी पनातिनीहरूले तपाईँ चाहिँ भोलि तपाईँको राम्रो काम पनि पढ्नेछ कि। कति नराम्रो कामको मात्रै तपाईँहरूको इतिहास रहन्छ त होइन। इतिहास त के नराम्रो कामको त तपाईँ जुन पदबाट छुट्ने बित्तिकै तपाईँको नाम त रिसाइकल कमेन्टबाट डिलिट हुन्छ नराम्रो काम गरेपछि।
यो क्षेत्रको सङ्घीय सांसद तपाईँहरूकै सांसद पूर्व तत्कालीन हाम्रो शिक्षा मन्त्री माननीय अशोक कुमार राईज्यू, उहाँले पनि सङ्घमा त्यति धेरै पहल नगरेको के के देख्नुहुन्छ तपाईँ?
हजुर हजुर। होइन, उहाँले शब्द चाहिँ दिनुभएको होइन, खानेपानी मन्त्रीज्यूको कुरो गर्नुभयो भने त उहाँले त पहिलाको उहाँ ए हाम्रो अशोक दाजुको त अब उहाँको तर्फबाट गरिराख्नु भएको होला, त्यो चाहिँ अलिक मलाई थाहा भएन होइन।
हजुर हजुर हजुर। हाम्रो अशोक कुमार राई यही क्षेत्रको सांसद हुनुहुन्छ होइन? हजुर,
हाम्रो अशोक कुमार दाजुले पनि धरानको लागि जे होस् केही कुरोहरू चाहिँ राख्नु भएको छ जस्तो लाग्छ मलाई उहाँको।
किनभने उहाँ त सङ्घीय सांसद हुनुहुन्छ यही क्षेत्रको। अब खानेपानी
होइन, उहाँसँग मैले पनि केही समय अगाडि मैले भेट गर्दाखेरि जे होस् धरानको लागि धेरै कुरोहरू पनि गरेको छु भन्ने कुरो चाहिँ गर्नुहुन्थ्यो होइन।
हजुर
अब तपाईँ चाहिँ पहिला भनौँ न किराँत प्रदेशको लागि पनि केही कुरोहरू उहाँहरूले उठाउनै भएको होइन। र तपाईँ चाहिँ यो जुन इलाममा चुनाव हुँदा पनि केही कुराहरू चाहिँ उठाउनै भएको थियो उहाँले पनि।
हजुर।
जहाँसम्म लाग्छ उहाँको आफ्नोले सक्ने अथवा आफ्नो भनौँ न पावरले भ्याउनेसम्म चाहिँ धरानको लागि राम्रै कुरो गर्नु भएको छ कि जस्तो लाग्छ मलाई होइन।
तर अब स्थानीय सरकार प्रमुख पनि सरकार नै हो।
तर उहाँ हजुर
स्थानीय सरकार प्रमुखले चाहिँ सङ्घमा भनौँ न सिंहदरबार गएर यसरी हल्लिरहँदाखेरि यो त राष्ट्रिय न्युज भयो होइन, ग्लोबल रूपमा यो न्युज त फैलिएको छ। पक्का स्थानीय सरकार पनि दह्रो भयो भने चाहिँ सिंहदरबार सामान्य कुरा हुँदो रहेछ नि दाजु होइन?
होइन, तपाईँ चाहिँ अहिलेको जुन स्थानीय सरकार हाम्रो प्रमुख जो श्रम महागुरु हुनुहुन्छ नगरपिता, उहाँ एकदमै पोजिटिभ थिङ्सको, उहाँ एकदमै सच्चा भावनाको, उहाँलाई चाहिँ तपाईँ चाहिँ अरूले पनि साथ दिनुपर्ने भनेर भन्छु म चाहिँ। किनभने अहिले साथ नपाएको हो कि जस्तो पनि लाग्छ मलाई। किनभने हामीले हिजो प्रदेश सरकारहरूलाई पनि हामीले यहीँदेखि जिताएर पठाएको हो नि त होइन र, हामीले भोट दिएको नि त।
हो हो हो
तर हामीले भोट दिँदै गर्दा उहाँहरूले चाहिँ यतिखेर जुन हाम्रो मेयर हर्कराज साम्पाङज्यू नगरपिता जो हुनुहुन्छ श्रम महागुरु, उहाँले अहिले राम्रो पोजिटिभ खालको काम गरिराख्नु भएको छ। एउटा राम्रो गाइडनेस गरेर चाहिँ तपाईँ चाहिँ एउटा लिडरसिपको तपाईँ चाहिँ एकदमै उहाँको खुबिया देखाइराख्नु भएको छ, काम राम्रो भइरहेछ। तर उहाँलाई सपोर्ट चाहिँ किन हुँदैन भन्ने खालको एउटा जनतामा गुनासो पनि छ। तर भोलि फेरि प्रदेशमा तपाईँ चाहिँ सरकार बनेर जाने हो कि होइन उहाँहरू होइन, भोलिको दिनको लागि पनि बाटो राख्नु पऱ्यो नि त कमसेकम होइन।
हो पर्यो पर्यो पर्यो।
अब उहाँहरूले कुन एजेन्डा लिएर चाहिँ आउनुहुन्छ त धरानमा होइन? पानीको एजेन्डामा धेरै जसो हामीलाई के अरे बेकुफ बनाइराख्नु भएको थियो सबैले होइन।
हजुर,
अब पानी त हामीले त तपाईँ चाहिँ 2.5 वर्षमा त तपाईँको चाहिँ 10वटा ट्याङ्की खोजेर पनि 10वटा मोहन खोजेर पनि ट्याङ्की बनाइसकेको छौँ।
वर्ल्ड रेकर्ड नै तोड्यो नि।
कोकादेखि तपाईँ चाहिँ वर्ल्ड रेकर्ड नै लेखिसकेको छौँ।
हजुर,
अर्को सेकेन्ड पाइप तपाईँ चाहिँ आदि ल्याइसकेको छौँ। भनेपछि अब धरानमा भोट माग्नु आउँदै गर्दा चाहिँ एजेन्डा के लिएर आउने त? रोड बनाइ म तपाईँ चाहिँ 1.5 महिना भयो तपाईँ चाहिँ यतिखेर म रोड बनाइसकेँ अब भनेपछि अब सहरमा पनि पसिसक्यौँ।
ओहो हजुर।
कतिको गुनासो थियो कि तपाईँ चाहिँ जङ्गल र खोलामा।
त्यो तपाईँको ड्रेनको विषयमा यति धेरै चर्चा भएको छ होइन, तपाईँ त्यहाँको अध्यक्षज्यू हुनुहुन्छ, सबैले चिनिहाल्नुहुन्छ।
हजुर हजुर हजुर
अन्त अब सर के हो भने धरानमा चाहिँ अब जस्तै धेरै पार्टीको जस्तै नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमाले लगायतका पार्टीहरू पनि छन्।
हजुर।
योभन्दा अगाडिका केही मेयर, उपमेयरज्यू, प्रमुख या उपप्रमुखज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ किन मेयर साहबलाई साथ नदिएको होला?
त्यही त मलाई पनि बुझ्नु नसकेको कुरो चाहिँ मेरो चाहिँ त्यही हो। तपाईँ चाहिँ पार्टी भन्ने आफ्नो ठाउँमा छ होइन, दल भन्ने आफ्नो ठाउँमा छ, तर धरान विकास हुँदै गर्दा तपाईँ चाहिँ भोलि आउने भावी सन्तति त उहाँहरूको पनि हो नि त होइन र?
हजुर,
उहाँहरूको भावी सन्ततिले चाहिँ भोलि यो के अरे तपाईँ चाहिँ हामीले गरेको काम चाहिँ तपाईँ चाहिँ उहाँहरूले चासो गर्दैन र होइन?
धरान त फेरि मेयर साहबको या स्वतन्त्र नागरिक समाजको मात्र त होइन
उहाँहरूले यति चाहिँ सोच्नु पऱ्यो कि तपाईँ चाहिँ कमसेकम म जन्मेर, मेरो बाजे जन्मेर, मेरो बाउ जन्मेर अनि म जन्मेर कति चाहिँ दुःख गरिसक्यो हामीले पार्टीको।
अहिलेसम्म।
तपाईँ चाहिँ हामीले दलको आशै आशमा तपाईँ चाहिँ कति दुःख गरिसक्यो।
कमसेकम हामीले यति दुःख गरिसकेपछि त यो श्रमले हामी यति दुःख गरिराखौँ, आउने पिँढीहरूलाई त कमसेकम केही हदसम्म चाहिँ सहज होस् न त होइन। त्यो सोच्नु पऱ्यो क्या उहाँहरूले पनि के कमसेकम लो होला आज तपाईँ चाहिँ मेयर हुनुभयो, उपमेयर हुनुभयो, अलिकति उहाँले कमाउनु भयो, त्यो आफ्नो ठाउँमा छ, तर आउने सन्ततिले पनि त्यही दुःख गर्ने त, त्यसरी नै दुःख गर्ने त हामीले होइन।
हजुर
त्यो दुःख नगरौँ नि त हामीले होइन, भोलि गएर आउने सन्ततिलाई पनि हामीले केही सहजीकरण त गरिदिइराखौँ नि त भनेर चाहिँ यतिको विकास गर्नु लागिराखेको बेलामा उहाँहरूले त साथ दिनुपर्ने, सपोर्ट गर्नुपर्ने होइन। लु ठिक छ, तपाईँ चाहिँ उहाँ पार्टी हुनु आफ्नो ठाउँमा छ, तर धरान त हाम्रो के अरे एउटा भनौँ न एउटा गाउँ टोल सहर हो नि त होइन।
हो, सबैको
आज तपाईँ चाहिँ मैले 2.5 वर्ष मैले एउटा श्रम गर्दै गर्दा मैले मेरो लागि मात्रै गरेको होइन नि त होइन, मेरो साहबको लागि मैले गरेको होइन नि त, उहाँले पनि आफ्नो लागि गर्नुभएको होइन नि त। कमसेकम हामीले यति गरिसकेपछि त पुरै धरानेलाई त सहजीकरण त भयो नि त। हामीले 98 डेजमा तपाईँ चाहिँ पानी ल्यायौँ, धरानी जनता सबैलाई उहाँहरूलाई पनि सहजीकरण भएको छ यतिखेर होइन।
हो हो
अब हामीले तपाईँ चाहिँ अहिले के अरे रोड साफसफाइ गर्छौँ होइन, उहाँ पनि त्यो ठाउँमा हिँड्नुहुन्छ, उहाँहरूलाई सहजीकरण छ होइन। अब तपाईँ चाहिँ अहिले संसदी पार्कबाट तपाईँ चाहिँ 70-80 हजार दिनमा इन्कम हुन्छ, 30-35 जनाले त्यहाँ रोजगार पाएको छ, कमसेकम खाडी मुलुकमा जानु परेको छैन होइन।
हुन्छ, पाँच हजुर।
आफ्नो परिवारसँग बेलुका यसो त्यहाँ जागिर गरेर आएर ढिँडो रोटो सँगै खानु पाएको छ। विदेशमा भएदेखि तपाईँ चाहिँ बेलुका रुँदै बोल्नु पर्थ्यो कि अब नानी रुन्थ्यो कि है अथवा परिवारहरू रुँदै बोल्नु पर्थ्यो कि, त्यो के अरे एउटा सहजीकरण गराइएको छ होइन।
यति चाहिँ जस्तै हजुरले भनिराख्नु भएको छ नि सर, हजुरले भन्नुभएको जस्तो कुरा चाहिँ हामी बाहिरको पत्रकारहरूले पनि महसुस गर्न सक्छौँ र पक्का धरानमा परिवर्तन चाहिँ छ, पहिलेको भन्दा केही देखिन्छ होइन।
हजुर
तर अब पूर्ण रूपमा धरानको स्थानीय अन्य या पूर्व मेयर उपमेयर लगायत विभिन्न पार्टीका साथीहरू चाहिँ एक भएर धरानको विकासका लागि लाग्नु पर्यो भन्ने तपाईँको राय चाहिँ हो होइन? के भन्नुहुन्छ?
एकदम होइन, यथार्थ कुरोलाई चाहिँ तपाईँ चाहिँ देखाउनु सक्नु पऱ्यो कि। अनि तपाईँ चाहिँ म चाहिँ एउटा सच्चा नेपाली हो होइन, मैले धर्म छाड्नु हुँदैन होइन।
पर्यो पर्यो।
भोलिको दिन मेरो आउने पिँढीहरूले पनि मलाई चाहिँ राम्रो खालको भनेर चाहिँ कमसेकम साथीभाइसँग अथवा कोही कसैसँग बोल्दाखेरि चाहिँ तपाईँ चाहिँ आफ्नो पिँढीहरूले चाहिँ शिर झुकाउनु नपरोस् नि त। धरानमा राम्रो काम हुँदैछ भन्दै गर्दाखेरि तपाईँ चाहिँ त्यो तपाईँ चाहिँ एउटा स्वतन्त्रको हो भनेर चाहिँ नराम्रो काम भन्दै गर्नेलाई चाहिँ भोलि तपाईँ चाहिँ उसको आफ्नो दर्शन तानले चाहिँ आफ्नो साथीभाइसँग कुरो गर्दा तेरो बाबा त यस्तै थियो अरे, तेरो आमा त यस्तै थियो अरे भन्दै गर्दा कति नराम्रो हुन्छ।
हजुर हो
त्यो नगरौँ न हामीले, यथार्थ कुरोलाई चाहिँ हामीले सत्य कुरोलाई चाहिँ मतलब पत्रकारमा पनि निकाल्न सकौँ होइन, बोल्नु पनि सकौँ र जुनै पार्टी भए पनि तपाईँ चाहिँ हामीले धरानमा काम राम्रो भएकोलाई चाहिँ हामीले साथ दिन सकौँ, साथ दिउँ होइन। भोलिको दिनमा तपाईँ चाहिँ आफ्नै इतिहास हो नि त त्यो त होइन।
हो त, हो
हामी तपाईँ चाहिँ अजम्बरी त कसै कोही पनि हुँदैन होइन। पैसाले के गरेछ र तपाईँ चाहिँ पैसो भन्ने त तपाईँ चाहिँ भ्रष्टाचार गरेको पैसाले तपाईँ चाहिँ भोलिको दिनमा के नाति पनातिलाई पुग्छ र होइन। तर राम्रो काम गरेको तपाईँ चाहिँ नाति पनातिलाई पुग्छ नि त होइन र।
हो हो।
त्यही भन्न चाहन्छु म चाहिँ होइन, त्यही भनिरहेको छु मैले।
अब आजको प्रसङ्गमा अलिकति तपाईँको विचार पनि राखिदिनुहोस् न सर।
हजुर
आज अब प्रदीप पौडेलज्यू आउँदै हुनुहुन्छ होइन, माननीय स्वास्थ्य मन्त्रीज्यू।
हजुर
हुन त धरानमा स्वास्थ्यको स्थिति या भनौँ त्यति धेरै गम्भीर नहोला, स्वास्थ्य मतलब उपचार गर्न चाहेको खण्डमा तत्काल सहरभरिका या सहरभन्दा बाहिरका यो घोपा क्याम्पले ठुलो राहत पुऱ्याएको छ। तर कर्णालीको अवस्थाहरू विकट गाउँहरू नेपालमा धेरै छन्, सायदै त्यसको साङ्केतिक आन्दोलनको रूपमा पनि यो खाली गाग्री हुनसक्छ या के हुनसक्छ। यो आजको खाली गाग्री आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ? मतलब आज खाली गाग्रीले चाहिँ हाम्रो माननीय मन्त्रीज्यूलाई स्वागत गर्ने कुरोलाई चाहिँ कसरी हेर्नु भएको छ?
जस त्यो अब हामीले अलिकति गलत तरिकाले हामी खाली गाग्री देखाउन अथवा आन्दोलनै चाहिँ होइन, हाम्रो एउटा साङ्केतिक शान्तिपूर्ण एउटा माग मात्रै हो हाम्रो।
हजुर
तर यो माग पनि फेरि म अथवा हाम्रो साथीहरू हामीलाई मात्रै होइन, अल धरानेलाई हो होइन।
हजुर
र अब तपाईँ चाहिँ हाम्रो माग भनेको पानीको हो र उहाँहरू यतिखेर खास उहाँको विषय भनेको हस्पिटलमा तपाईँ चाहिँ आज उद्घाटनमा आउनुहुँदैछ र उहाँहरूले चाहिँ एकचोटि फेरि नयाँ त अब राम्रै नै हुन्छ भित्र पसेर हेर्दा। हाम्रो यहाँको जुन इमर्जेन्सी छ त्यहाँको टोइलेट बाथरुम अथवा इमर्जेन्सीको तपाईँ चाहिँ त्यो ट्रलीहरू छ पेसेन्टलाई लाने होइन, त्यो पनि उहाँले हेरिदिएर चाहिँ एकचोटि उहाँले त्यसलाई पनि मतलब ख्याल गरिदिनुपर्छ होइन।
हजुर हजुर हो हो, ख्याल गरिदिनु पर्यो।
मन्त्री भइसकेपछि तपाईँ चाहिँ अलिकति उहाँहरूलाई हाइफाई हस्पिटलहरू मात्रै उपचार गरिन्छ होला आफन्तहरूलाई, तर तपाईँ साधारण जनताले चाहिँ तपाईँ चाहिँ कस्तो खालको चाहिँ समस्याहरू भोगिरहेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ होइन।
हो,
नयाँ हस्पिटलको त तपाईँ चाहिँ सबै कुरा राम्रै छ र तपाईँ चाहिँ यहाँ जति पनि
तपाईँकै पछाडि उभिरहनु भएको पनि यो अव्यवस्थित त देखिन्छ नि, यो झ्यालहरू हेर्नुहोस् त,
हजुर हजुर एकदम एकदम यो यिनीहरू पनि तपाईँ चाहिँ अब हेर्नु सायद यो तपाईँको सालै पछि नै तपाईँ चाहिँ मेन्टेनेन्स खर्च त आउँछै आउँछ होइन, किनभने यो तपाईँ चाहिँ केन्द्रकै भएकोले गर्दाखेरि तपाईँ होइन यहाँ तपाईँ चाहिँ सालैपछि मेन्टेनेन्स खर्च त पक्कै आउँछ नि, तर त्यो चाहिँ सही सदुपयोग होस् भनेर चाहिँ नि यसरी कुनै पनि भनौँ उद्घाटनमा आउँदाखेरि मन्त्रीज्यूहरूले हेरेर चाहिँ तपाईँ चाहिँ त्यसलाई कसलाई निर्देशन दिनुपर्ने होइन, त्यहाँ दिइ जानुभयो भनेदेखि र बिचबिचमा फेरि तपाईँको एउटा उहाँहरूले चाहिँ एकचोटि हेरेर भन्नुहुन्छ नि, हेरेर यो के हो भनेर चाहिँ भन्नुहुन्छ, तर बिचमा फेरि उहाँले चाहिँ त्यो भयो भएन भनेर त्यसलाई फेरि चेक पनि गर्नु पऱ्यो कि, अनि मात्रै काम सही हुन्छ क्या तपाईँ चाहिँ।
आउँछ। हजुर। हो हो। रिचेक रिचेक चाहिँ गर्नु। हजुर।
नत्र भने त तपाईँ चाहिँ आज मलाई निर्देश दिएर जानुहुन्छ यो बनाउनु पऱ्यो ज्ञानुजी तपाईँले यो नराम्रो छ भनेर भन्नुहुन्छ, फेरि उहाँले बिचमा सोध्नुहुन्न मलाई खोज्नुहुन्न, त्यहाँदेखि मैले फेरि त्यही भ्रष्टाचार सुरु गर्छु। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो एउटा उदाहरण तपाईँ चाहिँ मैले भन्दैछु। तर उहाँले चाहिँ त्यो कुरोहरूलाई चाहिँ हेरिसकेपछि फेरि 2-4 महिना कति दिन कति लाग्छ होइन टाइम, त्यो टाइममा चाहिँ फेरि उहाँले चाहिँ त्यसलाई रिचेक गर्नु पऱ्यो कि, अनि रिचेक भइसकेपछि फेरि अनि काम भयो भने चाहिँ ल ठिक छ, अनि चाहिँ जनताको प्यारो भइन्छ कि, नत्र भने तपाईँ चाहिँ यहाँ बिपी क्याम्पमा हिजोको दिनमा मेरो हर्कराज साम्पाङज्यू हाम्रो नगर पिता श्रम महागुरु, उहाँले हिजो पनि यो यहाँ आवाज नउठाउनु भएको होइन नि त, र आज पनि उठाइरहनु भएको छ उहाँ भइसकेपछि।
भयो।
तर एउटा तपाईँ केन्द्र सरकार सरी स्थानीय सरकारको मातहतमा नभएकोले गर्दाखेरि तपाईँ चाहिँ उहाँले यसलाई चाहिँ अब मेन्टेनहरू गर्नु अथवा के गर्नु चाहिँ अलिक अप्ठ्यारै पर्दो रहेछ।
यहाँ व्यक्तिले चाहिँ
तर उहाँले भनिराख्नु भएको छ त स्थानीय सरकारलाई दिनुहोस्, म बनाउँछु भनेर पनि भन्नुभएको छ, स्थानीय सरकारलाई पनि दिनुहुन्न, दिनु पऱ्यो उहाँलाई, नत्र भने होइन कि चाहिँ तपाईँ चाहिँ केन्द्रबाट आउनुहुने स्वास्थ्य मन्त्रीज्यूहरूले जो पनि बदली भएर आउनुहुन्छ उहाँहरूले चाहिँ यो धरान बिपी अब कमसेकम एसियाकै सेकेन्ड भन्ने एउटा नाम मात्रै होला कि जस्तो भइरहेछ।
हजुर दिनुहुन्न। हो हो।
अब पहिला के अरे क्याम्प थियो अरे भन्ने जस्तो मात्रै होला जस्तो भइसकेको छ होइन, त्यो नहोस् न होइन।
हजुर हजुर। त्यो नहोस्।
तपाईँ चाहिँ यहाँ त विदेशीहरू के अरे डक्टरहरू पनि आएको देख्छु म बेला बेला, तर के को लागि आउँछ त्यो चाहिँ मलाई जानकारी भएन।
पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ।
तर कमसेकम होइन, कमसेकम एसियाकै सेकेन्ड भनिसकेपछि त तपाईँ चाहिँ हाम्रो नेपालमा एसियाको सेकेन्ड हस्पिटल चाहिँ तपाईँ चाहिँ बिपी क्याम्प भनिसकेपछि तपाईँ चाहिँ कमसेकम होस् न अलिकति हेर्ने लायक होइन।
हो।
त्यो गर्नुको लागि चाहिँ कसले चाहिँ त्यसलाई के अरे निगरानी गर्नु पऱ्यो त भन्दै गर्दाखेरि स्वास्थ्य मन्त्रीको हातमा होला होइन, नत्र भने तपाईँ चाहिँ स्थानीय सरकारलाई दिनुभयो भने त यहाँ हामी पनि श्रमै गरेर पनि तपाईँ चाहिँ यो के अरे साफसफाइ त हामी राख्छौँ, म राख्न सक्छु।
हुन्छ, दिनु पर्यो।
तपाईँ चाहिँ त्यो टोइलेट बाथरुम भनेको के हो त?
हो।
त्यसै पनि तपाईँ चाहिँ बिमार भएर आएको छ, अनि टोइलेट बाथरुमै तपाईँ चाहिँ अझै दुर्गन्ध छ भने त झनै बिमारी भइँदैन त होइन।
हजुर। हो।
अनि त्यो भएकोले गर्दाखेरि स्वास्थ्य मन्त्रीज्यू आउनुहुँदैछ, उहाँले तपाईँ चाहिँ नयाँ त त्यसै पनि राम्रो हुन्छै हुन्छ होइन।
राम्रो हुन्छ।
हाम्रो यो अरू ठाउँ नघुम्दिनु होला, इमर्जेन्सीमा मात्रै गएर तपाईँ चाहिँ इमर्जेन्सी भनेको कतिको सेन्सिटिभ हुन्छ भन्ने कुरो त्यो मैले स्पष्टीकरण गर्नु पर्दैन होइन, सबैलाई थाहा छ।
हो। अब हजुरलाई
इमर्जेन्सीमा चाहिँ हेरिदिनु पऱ्यो उहाँले चाहिँ आजको दिनमा चाहिँ।
मैले बाटोमा उभ्याएर अलिकति दुःख दिइरहेको छु। यो अनौठो किसिमको संवाद पनि भएको छ हजुरसँग। अब एक श्रमदाता तपाईँ हुनुहुन्छ जोसँग राजनीतिक चेत पनि छ, बौद्धिक क्षमता पनि छ, तपाईँसँगको आर्मी कालको धेरै अनुभवहरू पनि छ।
हजुर
श्रमदाता श्रमदाता मात्रै होइन रहेछ भन्ने एउटा उदाहरण तपाईँ पनि हुनुहुन्छ।
हजुर हजुर
किनभने तपाईँले बनाउनु भएको त्यो ड्रेन लगायत तपाईँको धेरै अभियानहरू अहिले हेरिरहँदाखेरि श्रमदातालाई सोच्ने एउटा जुन मानसिकता छ नि, श्रमदाता ह्या हु टाइपको, श्रमदाता भनेको अलिकति तल्लो दर्जाको रूपमा हेर्ने नेपाली समाजमा तपाईँहरू आउनु भएपछि चाहिँ श्रमदाताको एउटा जुन हेर्ने उचाइ पनि बढेको छ होइन। अब अन्तिममा जाँदै जाँदै हजुरलाई अन्तिममा एउटा क्वेसन गरेँ। अब मेयर साहब काठमाडौँदेखि फर्किनु भयो, खाली गाग्री अभियान या भनौँ धरानको खानेपानी समस्याको निम्ति आवाज उठाएर प्रधानमन्त्रीसँग भेट त भएन होइन, र उहाँले थुप्रै स्ट्याटसहरू पनि लेख्नु भएको छ।
हजुर हजुर।
अन्तिममा जाँदा जाँदै यो भनिदिनुहोस् न, मेयर साहबको यो अभियानमा तपाईँहरूको पनि अब सहकारिता या सक्रियता कहिलेसम्म र कतिन्जेल रहन्छ भनेर चाहिँ जानकारी गराइदिनुहोस्।
मेयर साहबको जुन अभियानमा हामी हिँडेको छौँ नि, श्रम महागुरु, हजुर, उहाँले जुन श्रमदान जन्माउनु भयो तबदेखि हामी उहाँसँग साथमा छौँ।
हजुर। अब खाली गाग्री अभियान सुरु भयो, यो अभियान चाहिँ। हजुर हजुर
त्योभन्दा अगाडि पनि अब हाम्रो समर्थकै थियो र त जितायौँ हामीले धरानीले होइन।
हजुर हजुर हजुर
र जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ तबसम्म तपाईँ चाहिँ उहाँको लागि चाहिँ ज्यान हाजिर नै हुन्छ मेरो चाहिँ, जस मेरो व्यक्तिगत तर्फबाट।
हजुर
हामी नेपाली जनताले राम्रो काम गर्ने जनप्रतिनिधिज्यूहरूलाई, हामीले नेताहरूलाई बचाइएन भनेदेखि भोलि गएर हामी आशावादी मात्रै हुनुपर्छ भन्ने कुरो यो चेतना भइसकेको छ मलाई। त्यो भएकोले गर्दाखेरि मेरो चाहिँ उहाँको जबसम्म राम्रो काम हुन्छ होइन, ज्यानै हाजिर छ मेरो होइन, बरु ज्यानै बलिदान दिन म तयार छु होइन।
हजुर। तयार हुनु।
तर उहाँले नराम्रो काम गर्नुहुन्छ भने त म पनि एउटा चेतनशील प्राणी हो, म पनि बुझ्छु होइन।
हो हो हजुर
30 सेकेन्डमा छोड्छु नि म पनि। र तपाईँ जाने उहाँ मेरो हर्कराज साम्पाङज्यू जो नगरपिता श्रम महागुरु हुनुहुन्छ, उहाँलाई मात्रै साथ होइन मेरो, फेरि 10 दल के अरे तपाईँ जाने पार्टीका साथीहरूले पनि राम्रो काम गर्नुहुन्छ भनेदेखि उहाँलाई पनि मेरो साथै छ।
हजुर,
फेरि मेरो राम्रो काम गरेर आउनु पर्यो, मेरो मात्रै होइन।
राम्रो काम गरेर चाहिँ आउनु पर्यो, किनभने तपाईँ पनि पूर्व हजुर हो
तपाईँ चाहिँ जुन क्राउड छ नि हाम्रो के अरे 3 दिनमा तपाईँ चाहिँ हामीले धनकुटे रोडको ग्याबिङ जाली लगाइसक्यौँ, 4 दिनमा पकाएको पानी ल्याइसक्यौँ।
हो
त्यस्तो राम्रो काम गर्नुहुन्छ भने त्यो क्राउड फेरि उहाँहरूलाई पनि हाम्रो छ होइन।
ल्याइसक्यौँ, किनभने तपाईँ पनि पूर्व त नेपाली काङ्ग्रेसकै मान्छे हुनुहुन्छ होइन, पार्टीमा पनि राम्रो मान्छे भयो भने हुन्छ भन्ने हो।
हजुर हजुर हुन्छ। त्यो पार्टीको मान्छे चाहिँ पार्टीको नामलाई नबिगारौँ व्यक्तिले होइन।
हजुर हजुर
पार्टी भनेको त तपाईँ चाहिँ एउटा हिजोको दिनमा हामीले चाहिँ एउटा सुशासन र तपाईँ चाहिँ विकास नपाएर चाहिँ हामी पार्टी खोलेको होइन र होइन।
हो हो हो
एउटा व्यक्तिले गर्नु नसकेर चाहिँ तपाईँ पार्टी खोलेको होइन र।
हो
तर त्यो पार्टीको नाम मात्रै बदनाम किन गर्ने व्यक्तिले होइन? राम्रो काम गरौँ न। नेपाली काङ्ग्रेस, एमाले, के अरे माओवादी तपाईँ नराम्रो हो र?
माओवादी
त्यो राम्रो हो नि त नाम त।
हो
तपाईँको एउटा विज्ञ मान्छेले नि, विद्वानहरूले नि राख्नु भएको होला नि पार्टीको नाम त।
हो
तर तपाईँ चाहिँ त्यो सिद्धान्तहरू पनि ठिक छ, तर व्यक्तिले चाहिँ किन भ्रष्टाचार गरेर चाहिँ त्यो पार्टीको नाम बिगार्ने होइन?
सिद्धान्त राम्रै छ। हजुर हजुर
तपाईँहरूले राम्रो काम गर्नुहोस्, हाम्रो समर्थक जहिले पनि हुन्छ। 1500 2000 हामी श्रमबार, भोलि श्रमबार हो होइन, शनिबार हामीले जसरी हामी एक भएर नेपाली जनताहरू एक भएर धरानीहरू एक भएर श्रमका मनका धनीहरू हामी एक भएर चाहिँ हामी जम्मा हुन्छ नि, त्यसरी नै तपाईँहरूलाई पनि साथ हुन्छ के होइन। हामी त तपाईँले राम्रो काम गर्नुहोस्, तर त्यही साथ हुन्छ हाम्रो। तर राम्रो काम गर्नुहुन्न भनेदेखि यसरी पार्टीमा भएको पनि सबै फुटेर तपाईँ चाहिँ भोलि एक्लो हुनुहुन्छ र तपाईँ चाहिँ समाजले पनि राम्रो नगर्ला होइन,
हो हो
कि चाहिँ धरानै छोड्नुपर्ने अवस्थाहरू पनि आउँछ होइन, नेपालै छोड्नुपर्ने अवस्थाहरू पनि आउँछ होइन।
आउँछ,
त्यो भएकोले गर्दाखेरि राम्रो काम गर्नुहोस् तपाईँहरूलाई हाम्रो होइन।
किनभने चुनाव त 5 वर्षमा फेरि आउँछ।
र साम्पाङज्यूको लागि चाहिँ राम्रो काम गरिन्जेलसम्म मैले अघि नै भने ज्यानै बलिदान हो मेरो चाहिँ, किनभने उहाँले राम्रो काम गरिराख्नु छ।
हो
यतिखेर तपाईँ चाहिँ उहाँले राम्रो काम नगर्नु भएको भएदेखि म पनि तपाईँ चाहिँ यतिखेर कहाँ के अरे क्यारम बोर्ड खेल्दै गरेको हुन्थेँ कि के अरे लुडो खेल्दै गरेको हुन्थेँ होइन, चेस खेल्दै गरेको हुन्थेँ होइन।
हजुर, आज श्रमदाताकै तपाईँ चाहिँ एउटा देश सोच्न सकौँ, म देश बोल्न सकौँ भन्ने टी सर्टमा त्यो पनि मैला धैला काम गर्दा गर्दै आउनु भएर काम गेट अगाडि यसरी बोल्न सक्ने हुनुभएको छ।
म यसरी धुस्रै र फुस्रै म एकदम एकदम यो देनहरू त सबै हाम्रो नगरपिता श्रम महागुरु हर्क साम्पाङज्यूको हो नि त होइन।
हजुर
किनभने उहाँले तपाईँ चाहिँ हामीलाई त धेरै कुरोमा हामीलाई साथ छ नि।
हो
अब तपाईँ चाहिँ कहाँ कहाँको साथीहरूले हामीलाई चिन्ने अवसर पाएको छ होइन।
हो हो हजुर हजुर हजुर
अब कहाँ कहाँको साथीहरूसँग एक भएर तपाईँ चाहिँ हामीले श्रम गर्नु पाइरहेको छौँ, त्यो पनि धरानमा, त्यो पनि विकास भइरहेछ होइन।
हजुर
हामीले गरेको विकास अघि नै मैले भनिहालेँ, आउने दर सन्तानले दुःख गर्नु पर्दैन होइन। हिजोको दिनमा तपाईँ चाहिँ के अरे भ्रष्ट नेताहरू नभएको भएदेखि यति साह्रो दुःख गर्नु पनि पर्दैन, हर्कबात पनि जन्मिनुहुन्न थियो नि त होइन र।
हजुर
हामीले पनि यति साह्रो दुःख गर्नु पर्दैन थियो होला होइन।
हो
तर उहाँहरूले भ्रष्टाचार गरेको कारणले आज हामीले दुःख गर्दैछौँ नि त। कमसेकम हामीले यतिको अब श्रमदानबाट दुःख गरिसकेपछि आउने पिँढीहरूले त यति दुःख गर्नु पर्दैन नि त होइन।
हो हो
अब जनप्रतिनिधि नै भनौँ न, अब अर्को 5 वर्षपछि त हाम्रै हर्कराज साम्पाङज्यू नै मेयर रहनुहुन्छ भन्ने त छैन होइन।
छैन
तर कमसेकम अर्को मेयर हुँदैन त उहाँहरूलाई अलिक अर्को विकास गर्ने काम पाउनुहुन्छ नि त होइन।
हो हो
यही पानीकै एजेन्डा लिएर सधैँ पानीकै पानीकै 32 वर्ष पानीको एजेन्डा, पानी छैन तपाईँको काकाकुल होइन। भनेपछि तपाईँ चाहिँ राम्रो काम गरौँ होइन, आउने पिँढीहरूलाई सहजीकरण हुन्छ भन्नु खोजेको त्यो हो होइन।
हजुर
एउटा म साधारण व्यक्तिले तपाईँ चाहिँ यति बुझ्छु भने जनप्रतिनिधिहरू त म अघि भने बौद्धिक व्यक्तिहरू हो होइन, विज्ञ व्यक्तिहरू, उहाँले बुझ्नुपर्ने हो नि त होइन।
हो
तर उहाँले नबुझ्दाखेरिको कारण आज हर्कबहादुर जन्मिनु भएको छ र हर्कबहादुरलाई चाहिँ हाम्रो सधैँ समर्थक छ, ज्यानै दिनलाई हामी रेडी छौँ।
तयार हुनुहुन्छ। तपाईँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेटबाट उभिनु भएर पक्का एउटा खाली गाग्री भनेको आवाज आउने कुरा हो, जहाँदेखि पक्कै पनि राम्रो राम्रो आवाजहरू आउँछ र राम्रो आवाजका लागि यो खाली गाग्री पनि सायदै मेरो मनले भन्छ यो खाली गाग्री आउनुको पनि एउटा राम्रो आवाज निस्कियोस् भनेर आवाजको सङ्केत हो। तपाईँको यो आवाजलाई देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइहरूले पक्कै सुन्नुहुनेछ, उहाँका लागि दुई शब्द जाँदा जाँदै छोडिदिनुहोस् ल।
एकदम उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि आज हामीले खाली गाग्री देखाउँदै गर्दाखेरि हामीलाई धरानमा पानीको काकाकुलो यतिखेर भएको छ भनेर हामीले यो गाग्री खाली गाग्री उठाएको होइन। र मेरो राजा साम्पाङज्यूले पनि त्यो खाली गाग्री चाहिँ तपाईँ चाहिँ यतिखेर पानी पुगेन भनेर, हाम्रोमा पानी छैन भनेर हामीले देखाउनु खोजेको होइन। हामीलाई पानी यतिखेर प्रशस्त छ, तर दिनमा त कमसेकम तपाईँ चाहिँ 20 घर 25 धुरी तपाईँ चाहिँ खानेपानी अफिसमा तपाईँ चाहिँ घर थपिन्छ भनेदेखि भोलिको दिनमा तपाईँ चाहिँ धरानलाई के अरे पानी त यसले त आपूर्ति हुन सक्दैन। त्यो भएकोले गर्दाखेरि भोलिको दिनको आउने जनताहरूको लागि पनि, आउने हाम्रो धराने धरानवासीहरूलाई पनि पानीको आवश्यक पुरा होस् होइन। र यो खाली गाग्री उठाउँदै गर्दाखेरि तपाईँ चाहिँ एउटा हामीले हिजोको दिनमा पानी हामीले खानु पाउनुपर्छ र हामीलाई पानी ल्याइदिनुपर्छ भनेर नै हामीले भोट लगाएको थियौँ होइन। र एउटा राम्रो प्रक्रियामा हामी गएको थियौँ, तर राम्रो प्रक्रिया चाहिँ तपाईँ चाहिँ माथिबाट नसुनिदिँदाखेरिको अवस्था चाहिँ हामीले यो नहत भोग्नु गर्नु परेको अवस्था चाहिँ त्यो हो खाली गाग्री। अरू अन्यथा अब तपाईँ चाहिँ नसोधिदिनु होला भनेर भन्न चाहन्छु, जसलाई हामीले खाली गाग्री देखाएर स्वागत गर्छौँ। र जति पनि अब हाम्रो नेपाली भाषीहरूले जहाँ जहाँदेखि हेरिराख्नु भएको छ होइन, तपाईँहरूले यो बुझिदिनु पऱ्यो र तपाईँहरूलाई यो खाली गाग्रीको सन्देश चाहिँ यही अनुसार मैले तपाईँलाई दिएँ। कहाँसम्म हदसम्म मिल्यो मिलेन भनेदेखि तपाईँहरूले मिलाएर सुनिदिनु होला भन्न चाहन्छु फेरि।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर, धन्यवाद छ।
हस्, हुन्छ, हस्, धन्यवाद।